अनि त्यही नाटक गरेको दुष्टले। ल हेर, बोल्ने बित्तिकै रिस उठायो दुष्टले, पत्थरै हालिदिएको रहेछ। यो ल ल ल ल ल, ओहो उहाँ हेर्नु, ऊ कहाँ पुग्यो हेर्नु, पत्थरिया भनिदिएको दबाई गरेर गयो भनेको अरे, भुँडी दुख्दै थियो अरे, पत्थरिया भनिदिएको भुँडी च्याप्पै पक्रेर गयो उपर।
पिसाबबाट किराहरू पनि निक्लिएको छ पास्टर बुवा।
ऊ पिसाबबाट किरा निक्लेको छ अरे। ले हेर्नु, ऊ ले हेर्नु यहाँ कत्रो अहिले एकैछिनमा शैतानले त्यो घरबाट ऊ तोडिँदैछ भुँडी, हेर्नु कत्रो बनाइदिएको रहेछ, पत्थरिया भनेर दबाई गरेछन् बिचरा पत्थरीको डक्टरले। हेर्नु त ल, एकैछिनमा शैतानले यस्तो गर्छ नबुझेर अनि जान्छ त्यो, अहिले भर्खरै जान्छ। निकाल निकाल पुरै निकाल त्यो भुँडीबाट। मेरो येशू महान हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँको योजना छ यिनीहरूको जीवनमा, तपाईँको बोलाउ ठुलो छ यिनीहरूको जीवनमा। तपाईँ यिनीहरूसँग उत्रिनुहोस्, यो भाइ बहिनीसँग, उसको बच्चासँग, अनि काम। ओ जिजस, बन्द गर शैतान, हल्ला गर्न थालिहाल्यो फेरि, प्रार्थना नै सुन्न दिँदैन। होर्दे
तपाईँलाई धन्यवाद चढाउँदछु।
मेरो परमेश्वर महान हुनुहुन्छ। थोमा भर कलवरी क्रुसमा रगत बगाउने येशू जिउँदो हुनुहुन्छ। मानव जातिको नामको लागि नाम खोल्ने येशू जिउँदो हुनुहुन्छ। र ओ हालेलुया, प्रभुले आज ठुलो काम गर्नुहुन्छ। यस अहिले यतिखेर यो छोराछोरीसँग तपाईँको भेट होस्, तपाईँको मुलाकात होस्, परमेश्वरको आत्माको शक्तिबाट पुरा स्वतन्त्र होस्। जाँदैछ तपाईँको टाउकाको समस्या जाँदैछ, तपाईँको टाउकालाई घुमाउने समस्या जाँदैछ, तोडिँदैछ। आजदेखि यिनीहरू तपाईँको आज्ञामा आएको छन्। ओ प्रभु, ओ हो,
येशूको नाममा त्यो सबै आत्मिक रोगहरू
त्यो टाउकोलाई छोड, ल ल हेर, त्यो पहिला टाउकोलाई छोड। अब पक्का पनि परमेश्वरले ठुलो काम गर्नुहुँदैछ। ल हालेलुया, जान्छ जान्छ, नष्ट हुन्छ। त्यो परिवारमा बस्ने अधिकारै छैन। स्वर्गले यिनीहरूलाई अलग गरेको, स्वर्गले यिनीहरूलाई नाम दिएको, स्वर्गले यिनीहरूलाई आफ्नो सन्तान बनाएको। स्वर्गका छोराछोरीलाई छुने अधिकार छैन त दुष्टलाई। अन्त हुनेछ त्यो।
तपाईँले छुटकारा दिनुभएको म तपाईँलाई
रोगहरू तपाईँको हातमा राख्दछु।
जाँदैछ जाँदैछ जाँदै, केही नभन्नु, प्रार्थना सुन्नु मात्र, रिसिभ गर्नु।
धन्यवाद चढाउँदछु।
परमेश्वरलाई सिर्फ हृदयबाट धन्यवाद दिनु, केही चाहिँदैन तपाईँको। जेसस जेसस, धन्यवाद दिनुहोस् प्रभुलाई हृदयबाट। प्रभुले त्यो स्वतन्त्र दिनुहुँदैछ, भाइलाई पनि स्वतन्त्र दिनुहुँदैछ। ओहो हो हो हो, ओहो, तपाईँलाई एकदम रिस उठाउने, धेरै बोल्नु लगाउने, टाउको रिगाडो चलाउने त्यो तोड्नु हुँदैछ प्रभुले। त्यो दुष्टका बन्धनहरू, पति पत्नीलाई गरिबी दुखी बनाउने, भाडा दिनुलाई समस्या बनाउने दुष्ट आत्मालाई तोड्नु हुँदैछ। शैतान तेरो अन्धकार जागित र सबै नष्ट भएको छ, छोड्दे। यिनीहरूको भाँडा बर्तन अब अझै भरिनेछ। त्यो घरमा सबै कुराहरू पुरा गर्नुहुन्छ मेरो परमेश्वरले। परमेश्वर, ओहो हो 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 हो, त्यो ज्योतिले टच डाउन लुज गर्दे, लुज गर्दै पुरै। त दुष्टलाई त्यहाँ रोटेपिङ खेलाए जस्तै खेलाउँदैछ त्यो बच्चाहरूलाई, छोड्दे त्यो बहिनीको जीवनबाट, त्यो शरीरबाट। यिनीहरूले काम गरेको देख्ने रिसाउने दुष्ट आत्मा तेरो अन्त भएको छ। बन्द गर भने मैले। यो रुने र उल्टी गर्ने चाहिँ सबै महिला नै पर्छ नि क्या। पुरा स्वतन्त्र हुन दे यो बहिनीलाई। आजदेखि यसको हात खुट्टामा, यसको दिमाग मन बुद्धिमा परमेश्वरले आशिष दिनुहुन्छ। छोड, धन्यवाद प्रभु। त ओ जिजस, जा भन्दै त्यो टाउकोमा किन बसेको? तँलाई त्यो टाउकोमा पक्रेर बस्ने घुमाउने कसले अधिकार दियो? यीशु ख्रीष्ट शिर हुनुहुन्छ, मण्डलीको शिर यीशु हुनुहुन्छ। तँलाई थाहा छैन मण्डलीको शिर यीशु हुनुहुन्छ? यीशुले यिनीहरूलाई आफ्नो नाम प्रकट गर्नुभएको छ, तँलाई थाहा छैन? यिनीहरूलाई देखेर जल्छस्, तेरो आत्मालाई म तोड्छु अब, छोड्दे पुरै।
पुरै लुज गर्दे, पुरै लुज गर्दे, स्वतन्त्र हुन दे। आजदेखि त्यो घरमा त बसेर यिनीहरूलाई चलाउने अधिकार छैन। त्यो पेटबाट पनि निकाल। त्यो बहिनीलाई अलिकति मोबाइल घुमाइदिनु त भाइ, जान्छ त्यो पेटको समस्याहरू पनि अलिकति बहिनीतिर। छोडिदिनु छोडिदिनु, बहिनीलाई नचलाउनु, मोबाइल चाहिँ बहिनीतिर देखाइदिनु क्या, त्यसको नाटकलाई म हेर्दैछु यहाँ। निकाल अब त्यो पेटबाट सबै निकाल भने मैले तँलाई। लुज गर्दै त्यो शरीर। त्यो पत्थरिया त तपाईँको दुष्टले हालेको रहेछ, अनि त दबाई गर्दा कहाँ हुन्छ, अहिले पनि दुखिरहेछ, अहिले भर्खर निको हुन्छ। अलिकति पानी दिनु त भाइ, देखाउनु त मलाई, प्रार्थना गर्दैछु। अनि त्यही नाटक गरेको दुष्टले। ल हेर, बोल्ने बित्तिकै रिस उठाएको, हेर यसलाई रिसाएको, दुष्टले पत्थरी हालिदिएको रहेछ। पोल खोल्यो भने त बहुत रिस उठ्दो रहेछ त्यसलाई पनि। ल त्यो पानीमा परमेश्वरको आत्माको आगो भन्छु। प्रभु तपाईँको आज्ञालाई लिन्छु। येशू ख्रीष्ट तपाईँले दिनुभएको त्यो महान आज्ञा, त्यो पानीलाई शुद्ध गरिदिनुहोस् वचनद्वारा। एजकेलको 36:25 वचनमा तपाईँले दिएको महान आज्ञा हो। पिउने बित्तिकै त्यो पेट सबै पिग्लेर त्यो नसाहरू, त्यो अपरेसन, त्यो के के गरे आज सबै स्वतन्त्र हुनेछ। म जान्दिनँ, यो शरीरको मालिक तपाईँ हो, यसलाई ओ जिजस। त्यो तपाईँको बुढीको भुँडी दुख्ने नि अहिले झन् अपरेसन गरेर खर्च गरेछन्, अहिले झन् निको भएको छैन बुढी। त्यो हो, त्यही हो, दुष्ट हो। त्यो पानी पिलाइदिनु त अलिकति। अह शैतान त पत्थरिया भनिदिएको त रिसाएर त तँलाई सिधा हुन दिन्न, मोबाइल चाहिँ देखाउनु छैन, बुढीतिर मोबाइल घुमाउनु न। ल परमेश्वरको आत्माको आगोबाट ल अब जान्छ त्यो, भयो सबै पियो पिउनु। ल ल ल ल ल ओहो उहाँ हेर्नु, ऊ कहाँ पुग्यो हेर्नु, यहाँ हेर्नु न मामा कहाँ पुग्यो, उत्तानेको ऊ पर पुग्यो। पत्थरिया भनिदिएको दबाई गरेर गयो भनेको अरे भुँडी दुख्दै थियो अरे, पत्थरिया भनिदिएको भुँडी च्याप्पै पक्रेर गयो उपर। हो ऊ पिसाबबाट किरा निक्लेको छ अरे।
पिसाबबाट किराहरू पनि निक्लिएको छ पास्टर बुवा।
ले हेर्नु, ऊ ले हेर्नु यहाँ कत्रो अहिले एकैछिनमा देख्नुभयो, ऊ अब सबै जान्छ, पिसाबबाट किरा निक्ल्यो अरे। हेर्नुहोस् शैतानले त्यो घरबाट ऊ तोडिँदैछ भुँडी, हेर्नु कत्रो बनाइदिएको रहेछ, पत्थरिया भनेर दबाई गरेछन् बिचरा, पत्थरी के डक्टरले। हेर्नु त ल, एकैछिनमा शैतानले यस्तो गर्छ नबुझेर अनि जान्छ त्यो, अहिले भर्खरै जान्छ। निकाल निकाल पुरै निकाल त्यो भुँडीबाट सबै निकाल। अहिले यहाँ गवाई हुनु परेन, परमेश्वर जिउँदो हुनुहुन्न त नाटक गर्छ शैतान।
बुढीको माइततिर हुनुहुन्थ्यो क्या सायद।
एउटा त्यो कस्तो झ्याँक्रीको आत्माले त्यसलाई यस्तो यस्तरी छारो हान्दाखेरि उसले नबुझेर त्यो उसले किरा पारे, त्यो भुँडीलाई समस्या दिएको छ। अब अरू भन्न जान्छ त्यो सबै जान्छ। हेर्नु मर्दैछ त्यो आत्मा मर्दैछ। परमेश्वर उत्रिनु भएको छ त्यहाँ, स्वर्गदूत पठाइसक्नु भएको छ। हेर्नुहोस् अपरेसन गरेर निको पार्नुहुन्छ, चिन्ता नलिनु, त दबाईको होइन। ओहो रिस उठाएको, रिस उठाएको जान्छ। परमेश्वर पवित्र आत्मा डक्टर हुनुहुन्छ, तँलाई थाहा छैन? किरा पिसाबबाट किरा जानु भनेपछि हेर्नु त पुरै जा पत्थरिया भनेको त पुरै रिसाएको दुष्ट हो त, झ्याक्रीको आत्माले यसलाई छारो हानेको छ क्या रिसाले। कुन त विश्वासी भइदियो अनि बुझेन। जान्छ त्यो सबै जान्छ। त्यो पेटको जति पनि रोग बिमार छ त्यो शरीरमा नसामा जोड्ती हड्डी रगतमा वचन क्रियाशील छ। यहोवाका सन्तान उनीहरू। ओ हालेलुया। परमेश्वरले भाइलाई तपाईँलाई चङ्गाइदिनु हुँदैछ। तपाईँको त्यो घरमा भाडा तिर्नलाई पनि आँसु आँसु हुन्छ बेला बेलामा,
हजुर।
त्यो सबै छर्किनु, त्यो रुमको भाडा पनि परमेश्वरले पुऱ्याउनुहुन्छ, सबै कुरा स्वतन्त्र दिनुहुन्छ।
पानी पानी।
त्यो अपरेसनलाई के भन्छ, पेटलाई त्यो अपरेसन गरेर चङ्गाइदिनुहुन्छ, त्यो सबै खराब कुराहरू निकालिदिनुहुन्छ, दिशा पिसाबाट सबैबाट जान्छ, त्यो एउटा पनि रहनु दिनु हुँदैन। अझै पानी एउटा बोतल ल्याउनु, म प्रार्थना गरिदिन्छु, सबैभन्दा बेस्ट त्यही हुन्छ। त्यो रुम भाडाको चिन्ता हुने छैन, खानापिनाको चिन्ता हुने छैन, अन्न पानी भाँडा बर्तन रुम भाडा सबैमा तपाईँले आशिष दिनुहुन्छ। शैतानको अन्त भएको छ, हेर त्यसलाई रिसाएको शैतान, अनि सबै अन्त भएको छ अनि स्वतन्त्र भएको छ येशू ख्रीष्टको नाममा। छोड्दै पुरै निकाल्न त्यो पेटबाट, त्यो पानी अलिकति पिलाइदिनु त अझै।
पक्रेर पिलाइदिनु, पिलाइदिनु, अब अलिकति पिलाइदिनु, अनि घरमा येशूको रगत भनेर छर्किदिनु ढोकाबाट। त्यो भुँडीमा बस्नै सक्दैन अब, त्यसलाई भती पोल्दैछ। त्यो टाउको झन्काउने, रिस उठाउने, अनि त्यहाँदेखि के भन्छ रिगाटा चलाउने, त्यो टाउकोलाई नसा नसालाई समस्या दिने, त्यो सबै जाँदैछ, सबै जान्छ। दुष्ट गरिदिनुहोस्। तपाईँको दूतहरूको सुरक्षा माग्दछु, तपाईँको शक्ति कलवरी क्रुसको अनुग्रह कृपाले भर्नुहोस्, आशिष दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन, आमेन।
आमेन।
आमेन पास्टर बुवा। शिर दुख्यो भन्छ।
अनि जान्छ जान्छ भन्दैछु त, अनि अघि सबै त्यो बोलेको कुराहरू जान्छ क्या। प्रभु त्यहाँ उत्रिसक्नु भएको छ, तपाईँले त्यो विश्वास गर्नु।
हजुर
अहिले एकैछिनमा हेर्न कति चङ्गाइ हुन्छ। पानी पिलाइदिनु जान्छ। त्यो त्यसलाई उसलाई हुँदो रहेछ क्या, त्यो नसा नसा ए त्यो त्यही भएर डिस्टर्ब गरेको छ। केही टेन्सन नलिनु, त्यो टुनामुना सबै जान्छ।
हजुर हजुर। त्यही त हामी अब धेरै लामो समयसम्म पनि बिरामी भएको कारणले गर्दा अनि पाइपहरू त्यो पत्थरी छ भनेर स्ट्यान्ड हालेको थियो। अनि त्यहाँदेखि रातभरि चर्चमै बसेर प्रार्थना गरेपछि र साँझ 6 बजीदेखि बिहान 6 बजीसम्म प्रार्थना गरेपछि पास्टरनी आमाले प्रार्थना गरिदिनु भयो। त्यहाँदेखि हामी एडमिट थियो, एडमिट भइसकेपछि अपरेसन गर्ने भनेर लगेर एडमिट गरिसकेपछि त्यहाँबाट अपरेसन गर्ने तयारी गर्ने बेला अनि त्यहाँ हेर्दाखेरि दूरबीनले हेर्दाखेरि पत्थरी चाहिँ छैन, झरिसकेको छ। अनि पछि त्यो स्ट्यान्डहरू निकालिदिन्छु भनेर डक्टरले निकालिदिएपछि पाइपहरू झरेको छ। हामी जिस दिन त्यहाँ प्रार्थनामा थियौँ, परिवारहरू थिए, त्यति बेला नै परमेश्वरले त्यो काम गर्नुभयो। यसको जुन पत्थरी थियो त्यो पत्थरी झऱ्यो। परमेश्वरलाई पहिले त धन्यवाद नै दिन्छौँ अनि पास्टरनी आमालाई धन्यवाद दिन्छौँ रातभरि प्रार्थना गरिदिनु भएकोमा। अहिले विशेष यसको खास समस्या भनेको पिसाबबाट पिसाब इन्फेक्सन हुनु, पिसाबबाट किरा।
जान्छ त्यो सबै। सुन्नु न, त्यो नि म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई धन्यवाद दिन्छु,
धन्यवाद दिँदछु परमेश्वर,
तपाईँले मलाई प्रेम गर्नुहुन्छ,
तपाईँले मलाई प्रेम गर्नुहुन्छ।
त्यही भएर तपाईँले आज अभिषेक्त जनसँग जोड्नुभयो।
तपाईँले त्यसैले तपाईँको अवश्य जनसित जोड्नुभयो।
तपाईँलाई म धन्यवाद दिन्छु।
तपाईँलाई धन्यवाद दिँदछु।
तपाईँ दयालु परमेश्वर हुनुहुन्छ।
तपाईँ दयालु परमेश्वर हुनुहुन्छ।
म शरीरमा छु,
म शरीरमा छु,
मेरा भुल गल्तीहरू सबै तपाईँको चरणमा छन्।
मेरा भुल गल्तीहरू सबै चरणमा छन्।
मलाई क्षमा दिने परमेश्वर,
मलाई क्षमा दिने परमेश्वर हुनुहुन्छ।
अझै मलाई छुटकारा दिनुहोस्,
अझै मलाई
तपाईँको जरुरत छ।
तपाईँको जरुरत छ मेरो
आशिष दिने परमेश्वर
आशिष दिनुहोस् परमेश्वर,
येशू तपाईँको नाउँमा,
येशू प्रभु तपाईँको नाउँमा, आमेन।
आमेन भन्नु। अहिले यता हेर्नु, मलाई हेर्नु यता। अहिले हेर्नु, यता हेर्नु मलाई। कस्तो भयो? जिजस। अब त्यो पानी यहाँ सुन्नु, जान्छ, त्यो सबै जान्छ। पानी पिउनु, तपाईँको सबै समस्या निकालिदिनुहुन्छ
हजुर
है। त्यो कुराहरू जान्छ, त्यो टेन्सन नलिनु। उल्टी जुला पखाला सबैबाट जानु सक्छ। अब जोडिँदै जोडिँदै गर्नु।
हजुर।